कसैले बोल बाबु भन्नुपर्छ। र मलाई यो स्थान दिनुभयो मंगला माध्यमिक विद्यालयले, यहाँ उभिने अवसर दिनुभयो। मलाई उभिन सघाउनेहरू र उभिन दिनेहरू भगवान जस्तो लाग्छ, त्यही माथि म यो मन्दिरमा आइपुगेको छु। तसर्थ यहाँहरू सम्पूर्णलाई हार्दिक नमन व्यक्त गर्दछु। यो कृष्णको सभा जस्तो सभामा सबै आदरणीयहरू हुनुहुन्छ। तपाईँहरू सम्पूर्ण आदरणीयलाई, यस कृष्ण सभाका सम्पूर्ण व्यक्तित्वहरूलाई, यो हिरक सभाका सम्पूर्ण व्यक्तित्वहरूलाई म प्रणाम गर्दछु र एउटा गजल सुनाउँछु। बचाए जस्तो गरेर सिद्धाइदिने खेल रहेछ, बचाए जस्तो गरेर सिद्धाइदिने खेल रहेछ, उसले पानी भनेर छ्यापेको मट्टीतेल रहेछ। बचाए जस्तो गरेर सिद्धाइदिने खेल रहेछ, उसले पानी भनेर छ्यापेको मट्टीतेल रहेछ। अब कसरी सुक्छन् र दुःखका बिस्कुनहरू, आमाहरू हुनुहुन्छ यहाँ, अब कसरी सुक्छन् र दुःखका बिस्कुनहरू, आँगनमा परेको आफ्नै घरको ओझेल रहेछ। अब कसरी सुक्छन् र दुःखका बिस्कुनहरू, आँगनमा परेको आफ्नै घरको ओझेल रहेछ। बचाए जस्तो गरेर सिद्धाइदिने खेल रहेछ, उसले पानी भनेर छ्यापेको मट्टीतेल रहेछ। म दुनियाँलाई बाटो छोड्दा छोड्दै पछि परे, म दुनियाँलाई बाटो छोड्दा छोड्दै पछि परे। महोदय, यहाँ गर्नुपर्ने त धकेला धकेल रहेछ। म यो दुनियाँलाई बाटो छोड्दा छोड्दै पछि परे। महोदय, यहाँ गर्नुपर्ने त धकेला धकेल रहेछ। कमजोर भए पनि तिम्रै मनमा बस्न पाउँछु लाग्थ्यो, कमजोर भए पनि तिम्रै मनमा बस्न पाउँछु लाग्थ्यो, चुरा नाडीमा बस्न पाउने त नफुटुन्जेल रहेछ। कमजोर भए पनि तिम्रै मनमा बस्न पाउँछु लाग्थ्यो, चुरा नाडीमा बस्न पाउने त नफुटुन्जेल रहेछ। बचाए जस्तो गरेर सिद्धाइदिने खेल रहेछ, उसले पानी भनेर छापेको मट्टीतेल रहेछ। आमा, हामीलाई दुःख पर्दा किन समाज आउँदैन? आमाहरू हुनुहुन्छ, आमाहरूलाई सम्बोधन गरेँ मैले। आमा, हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु, यस्तै हो, मैलो लुगामा त्यति गाज आउँदैन। आमा, हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु, त्यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। घाँटी नठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। आफ्नै मान्छे हो, नजिकै बसेको छ, यत्तिकै गुहार माग्ने कुरा पनि आएन। घाँटी नठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। फेरि घाँटी अठाएपछि आवाज आउँदैन। घाँटी नअठाएसम्म आवाज गुहार माग्ने कुरा पनि आउँदैन। फेरि घाँटी अठाएपछि आवाज आउँदैन। आमा, हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु, यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। यही पैसा राख्न मन लागेको थियो दराजमा, यही पैसा राख्न मन लागेको थियो दराजमा, यही पैसा नदिए दराज आउँदैन। यही पैसा राख्न मन लागेको थियो दराजमा, यही पैसा नदिए दराज आउँदैन। आमा, हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु, यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। हस्, धेरै धेरै धन्यवाद। म फेरि तपाईँहरूको माझमा आउनेछु। आमा, म आउँछु। अहिले तपाईँहरूकै दुःख सुख लिएर म आउनेछु। आदरणीय सर, अहिलेलाई।
फुल लाउने हामीलाई धोको, फुल लाउने हामीलाई धोको। एकचोटि अझै त। आहा, अहिले पो बुढो भयो र 10 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो।
धन्यवाद तीर्थजी। अब साहित्यिक माहौल सुरु भएको छ। प्रदीप रोदनको निकै मनछुने गजल दुईटा सुन्नुभयो। योभन्दा राम्रा गजल प्रदीपले फेरि सुनाउँछन्। प्रदीप गोर्खाका प्रतिभा हुन्, पेसाले शिक्षक, देशभरि उनकै माग छ अहिले। प्रदीप भाइलाई म हृदयदेखि फेरि स्वागत गर्दछु। यस समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हामीलाई कखरा चिनाउने गुरुहरू पनि हुनुहुन्छ। आज हामीले ढुङ्गा बोकेर बनाएको यो स्कुल हो। यही स्कुलले हिरक जयन्ती मनाउँदैछ। यस अवसरमा म जति खुसी आज सबै हुनुहुन्छ, सबभन्दा खुसी चाहिँ म छु भन्ने मेरो दाबी हो। त्यही रिस्ती खोला पारीबाट हामी यहाँ आउँथ्यौँ र यही विद्यालयले धेरैलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाइसकेको छ। अहिले हामी साहित्यिक माहौलमा छौँ। यही मङ्गलामा पढ्ने केही शुभनामहरू सग्लो रूपमा चिनिनु भएको छ। उहाँहरू साहित्यिक फाँटमा विभिन्न विधामा कलम चलाउनुहुन्छ। हामीले उहाँहरूलाई सम्झिनै पर्ने हुन्छ। त्यसमा पनि अलिकति उनीहरूभन्दा अग्रजको नाताले मैले सरस्वती श्रेष्ठ सरु, दीपक समीप यहीँ सोती पसलका, विपिन मर्म, आज जुन गीत सुन्नुभयो यहाँहरूले, मङ्गलाको गीत यहीँ छन्। रूपेन्द्र प्रभावी जो राम्रो गायक पनि हुन्, उनले पनि यहीँ पढेका हुन्। ऐ छमछमी नचाउने प्रिय गायक मङ्गल विक, उनी पनि यहीँकै प्रतिभा हुन्। र स्कुलमा पढ्नु, डिभिजन ल्याउनु एउटा राम्रो कुरा हो। समाजलाई चिनाउने पाटाहरू चाहिँ धेरै हुन्छन्। ती पाटोमध्ये साहित्य र कला पनि एउटा हो। र त्यही कलाको बाटो हिँड्दा हिँड्दै, त्यही साहित्यको बाटो हिँड्दा हिँड्दै मैले पनि 4 दशक बिताइसकेको छु। आज यहाँ समय एकदम थोरै छ। यहीँ अहिले प्रतियोगिता पनि भइराखेको छ, निर्णायकहरूले पनि कविता सुनिसक्नु भएको छ। म यहाँहरूलाई एउटा ऐतिहासिक कविता सुनाउन चाहन्छु। मैले यही स्कुलमा कखरा सिकेको हुँ र यही स्कुलमा पढेको विद्यार्थीले नेपाल एकाडेमीबाट गोल्ड मेडल थापेको, स्वर्ण पदक थापेको कविता आजभन्दा 25 वर्ष अगाडि यस्तो लेखेको थियो। रमेश पौडेलको कविता म आफै वाचन गर्दैछु। लेखिन बाँकी कविता सुन है भाइ बहिनीहरू, छोराछोरीहरू, त्यहाँ हल्ला गर्ने होइन। मैले पनि पढाएको यो स्कुलमा। अहिले मेरा साथीका छोराछोरीहरू भइसक्यो। अहिले जुन कविता प्रतियोगितामा भाग लिने पुरस्कृत हुँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कविता सुन्नुहोस्। लेखिन बाँकी कविता। यस्तो कविता लेखौँ, यस्तो कविता लेखौँ जुन कवितामा सबैले आफै पाउन सकुन्। यस्तो कविता लेखुन् जुन कवितामा सबैले आफूलाई पाउन सकुन्। पत्र पत्र केलाउँदै कविताका, पत्र पत्र केलाउँदै कविताका सबैले एकसाथ गाउन सकुन्। प्रत्येक प्रभातमा जब समाउँछु अखबार, प्रत्येक प्रभातमा जब समाउँछु अखबार, रगताम्य हुन्छन् हातहरू, बारुद गनाउँछ अक्षरमा, अक्षर पड्कन्छन् बन्दुकका नालबाट, खबर पढेर बेखबर हुन्छु।
खबर पढेर बेखबर हुन्छु, त्यही खबर पढेर एउटा नयाँ मोड खोज्छु आगतमा, त्यही खबर पढेर एउटा नयाँ मोड खोज्छु आगतमा। जति झर्नु झरियो गल्छीमा, जति झर्नु झरियो गल्छीमा, त्यही गल्छीबाट एउटा शिखर उठाउन चाहन्छु। हो, त्यही गल्छीबाट एउटा शिखर उठाउन चाहन्छु, गाड्न चाहन्छु गौरवको झन्डा र बाँड्न चाहन्छु सिर्जनाका रङहरू, र गाड्न चाहन्छु गौरवको झन्डा र बाँड्न चाहन्छु सिर्जनाका रङहरू। लेखिन बाँकी कविता यस्तो लेखौँ, लेखिन बाँकी कविता यस्तो लेखौँ, कविताका निला शब्द टेकेर निर्भय उड्न सकुन् परेवाहरू। लेखिन बाँकी कविता यस्तो लेखौँ, कविताका निला शब्द टेकेर निर्भय उड्न सकुन् परेवाहरू। म तिनै निला हरफ लेख्न बसेको छु, टेकेर मेरो कविता, टेकेर मेरो कविता परेवा नउडुन्जेल, टेकेर मेरो कविता परेवा नउडुन्जेल। लेख्छु निरन्तर लेख्छु, लेख्छु निरन्तर लेख्छु, लेखिन बाँकी एउटा कविता, लेखिन बाँकी एउटा कविता। यो कविता 25 वर्ष अगाडिको कविता हो, जुन कविताले रमेश पौडेललाई नेपाल एकाडेमीको स्वर्ण पदक दिलाएको थियो। मलाई गर्व छ, यतिको उभिनी बनाएको, यतिको निडरका साथ उभिनी बनाएको र संसारको जुनसुकै कुनामा पनि म लगभग लगभग पुगेको छु, जापानदेखि अमेरिका पुगेको छु, तर यही स्कुलले मलाई यतिको बनाइदिएकोमा म मङ्गलाप्रति धन्य धन्य छु। र अब हामी साहित्यिक माहौलमा छौँ। डाक्टर बमबहादुर थापाजी ताली हाम्रै यहाँको प्रतिभा हुनुहुन्छ। उहाँ निकै राम्रो गीत लेख्नुहुन्छ। जहाँ छन् बुद्धका आँखा यहाँहरूले रेडियोमा सुन्नुभएको छ। उहाँ पनि रेडियो नेपालमा काम गर्नुभयो, मभन्दा अगाडि रिटायर हुनुभएको हो। 30 वर्ष मैले पनि रेडियोमा बोलेँ, तर स्कुलकै आँगनमा उभिएर यसरी बोल्ने मौका चाहिँ मैले पहिलोपटक पाएँ। यसका लागि म मङ्गला परिवारप्रति आभारी छु। हामीले ढुङ्गा बोकेर बनाएको स्कुल हो यो, हामीले काठ बोकेर बनाएको स्कुल हो। त्यही मायाले म यहाँ आएको हुँ। भोलि स्मारिका आउँदैछ, सम्माननीय राष्ट्रपतिज्यूले विमोचन गर्दै हुनुहुन्छ। भोलि अझ विशेष कार्यक्रम हुनेछ। तीर्थजीले यो साहित्यिक समारोहको संयोजन गर्नुभएको छ। त्यसका लागि तीर्थजीलाई पछाडिबाट सहजीकरणको केही काम पनि म सघाउनेछु। अहिले भने म सबैप्रति आभार हुँदै यो मन्दिरको माटोलाई ढोग्दै बिदा माग्छु। नमस्कार।
धन्यवाद रमेशजी, भावुक कविता भन्नुभयो। हाम्रो छोटो कार्यक्रम छ एकछिन। 47 सालको।
अब यसपछि हामी साहित्यलाई नै जोड्दैछौँ। बाल साहित्यको क्षेत्रमा एउटा पहिचान बनाउन सफल नेपाली लेखक सङ्घ गण्डकी प्रदेशका सचिव रमेश चन्द्र घिमिरेज्यूलाई आफ्नो कविता वाचनको लागि म अनुरोध गर्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं साहित्य संयोजक आदरणीय तीर्थ सर, मङ्गला माध्यमिक विद्यालयको यो गरिमामय हिरक जयन्तीका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि डाक्टर बमबहादुर जिताली दाजु, रमेश पौडेल, त्यस्तै प्रदीप रोजनज्यू, रूपेन्द्र प्रभावी, विपिन मर्म लगायत मञ्चमा आसीन साहित्यिक तथा अन्य महानुभावहरू, विद्यालयका प्रधानाध्यापकज्यू, यो कविताको खडेरी भइरहेको समयमा स्वती पसलले बेला बेलामा कवितालाई महत्त्व दिइरहेको छ। केही वर्ष पहिले स्वती पसल महोत्सव हुँदाखेरि यस्तै साहित्यिक कार्यक्रम सञ्चालन गरेको थियो। अहिले मध्य नेपाल महोत्सव हुँदाखेरि विभिन्न मेला महोत्सवहरूले साहित्यलाई स्थान दिन्छन्, तर यो हाम्रो यहाँ नजिकै भएको मध्य नेपाल यो दुई बिचमा भएको कार्यक्रममा चाहिँ यो साहित्यलाई महत्त्व दिएको थिएन र यो हिरक जयन्तीको अवसर पाएर जुन यो साहित्यलाई पनि स्थान दिएको छ, त्यसको लागि म विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु भने मलाई पनि सम्झिनु भएकोमा म हार्दिक आभार व्यक्त गर्दछु। र म ढिलो नगरिकन म आफ्नो कविता वाचन गर्ने अनुमति चाहन्छु। मैले यो बाल कविता लेखेको, तर यो प्रौढ कविता जस्तो पनि छ। कविताको शीर्षक छ गाउँको चौतारो। शीर्षक छ गाउँको चौतारो। आजकलका मान्छेले धर्म छाडेका, हाम्रो गाउँको चौतारो किन फाँडेका। दुर्गे भाइको असाध्यै दुखेछ, डोजर ल्याएको देखेर घरमै लुकेछ, बनाउने कोही होइनन् बिगार्नकै ध्यान, यिनको कति रहेनछ मेरो जति ज्ञान। हजुरबाले पालेका बाले पालेका के को चिलो लाएर किन ढालेका, आमासित गएर दुःख बिसायो, भात खान नि मन छैन भन्दै रिसायो। अब ढुङ्गा बालुवा ल्याउँछन् खन्याउँछन्, यो चौतारो मासेर अफिस बनाउँछन्, भोलिदेखि जान्न त्यहाँ मन धर्किन्छ, भत्किएको देखेर मुटु चर्किन्छ। थकाइ लाग्दा बटुवा बस्न आउँथे, गाइने दाई आएर गीत गाउँथे, जमदारनीले गाग्रीमा पानी राख्दथिन्, खाजा खाने खेताला यतै डाक्दथिन्। शीतल बस्थे भरिया भारी लडाउँथे, चौताराको पेटीमा डोको अड्याउँथे, मुखिनीले बरपिपलको पूजा गर्ने ठाउँ उनलाई पनि लाग्दो हो अब कता जाउँ। चौतारामै बसेर अकिल झिकेथेँ, मैले पनि बागगोटे खेल्न सिकेथेँ, खेतको बाली जिम्मालले बुझ्ने गर्थे यहीँ, निन्द्रा लाग्दा कति त सुत्ने गर्थे यहीँ। हल्दर बाले चोया ल्याउँथे, डोको बुन्दथे, सिलो घाल्थे कप्तान बा अरू सुन्दथे, फुर्सद हुँदा चौतारामा भेट्थे गफिन्थे, एउटा एउटा गर्दै मान्छे आउँथे थपिन्थे। सिरी सिरी हावा चल्दा मनै रमाउँथ्यो, फलफुल बेच्ने मान्छेले नि पैसा कमाउँथ्यो, सबैको थियो चौतारो साना ठुलाको, मिटिङ हुन्थ्यो त्यसैमा नहर कुलाको, चरीलाई नि नमज्जाबो रोयो करायो, मासिएर चौतारा शोभा हरायो। धन्यवाद। र अन्त्यमा हिरक मंगला माविको हिरक जयन्तीको सफलता र विद्यालयको उत्तरोत्तर प्रगति कामना गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय मङ्गला।
घिमिरेज्यू जो हाम्रो स्थानेश्वर माविका पूर्व प्रहरको छोरा हुनुहुन्छ, सर नाम के अरे सर? पूर्णचन्द्र घिमिरे, उहाँलाई सम्मान गरौँ। ल मैले फेरि जोडेँ साथी, अब सुन्नुहोस्, अब हाम्रो नमुना विद्यालयको लोगो पाएको छ। 2074 सालमा देशका 222 विद्यालय छानिँदाखेरि स्कुल समाहित भयो, आवेदन गर्यो सूर्यप्रसाद पौडेलजी हाम्रो।
धेरै धेरै धन्यवाद आदरणीय गुरुलाई। कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख आमन्त्रित व्यक्तित्व, विशिष्ट आमन्त्रित व्यक्तित्व आदरणीय कविज्यू, विशेष अतिथि आदरणीय रमेश दाई लगायत आजको यो साहित्यिक माहौलमा उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु र हिरक महोत्सवलाई अत्यन्त भव्यता र सभ्यताका साथ सम्पन्न गर्ने चरणमा आइपुगेकोमा मेरो प्रिय विद्यालय मङ्गला माध्यमिक विद्यालयको सपरिवारलाई म हार्दिक बधाई ज्ञापन गर्दछु र आज यो विद्यालयको पूर्व विद्यार्थीका हैसियतले यो मञ्चमा उभिन पाउँदा मैले आफूलाई गौरवको महसुस गरिराखेको छु। आज हामीले विद्यार्थी भाइबहिनीका कविताहरू सुन्यौँ। आज एउटा अब्जसे भूमिकामा मेरा प्रिय मित्र विपिन मर्म र म रहेका थियौँ। भाइबहिनीहरूले आफ्नो कविता सुनाइरहँदाखेरि यही प्राङ्गणको मञ्चमा कुनै दिन आफू पनि प्रतियोगी भएर कविता सुनाएको याद मलाई भइराखेको थियो। प्रतियोगितामा सहभागी हुने सबै भाइबहिनीहरूलाई हार्दिक बधाई छ, हार्दिक शुभकामना पनि छ। आगामी दिनमा लेख्न नछोड्नुहोला। प्रतियोगिताका केही घेराहरू हुन्छन्, केही मापदण्डहरू हुन्छन्, ती मापदण्डभित्र पर्न पनि सकिन्छ, नपर्न पनि सकिन्छ, तर सिर्जना आफैमा विजयी भइसकेको छ। जब प्रिय विद्यार्थी भाइबहिनीहरूले यहाँ आएर आफ्नो सिर्जना न्यायिक ढङ्गले प्रस्तुत गर्नुभएको छ, तपाईँहरू सबैले जित्नु भएको छ। यदि कसैले हारेको छ भने आजको प्रतियोगितामा यदि कसैले हारेको छ भने त्यो हरुवा चाहिँ कि विपिन वर्म हो कि रूपिन्द्र प्रभावी हो। हामी दुईजना मात्रै हार्न तयार छौँ। तपाईँहरू जो जसले यहाँ प्रतियोगितामा आफ्नो प्रस्तुति राख्नुभयो तपाईँहरू सबै विजेता हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै बधाई छ। म एकैछिनमा औपचारिकताका लागि विजेता भाइबहिनीहरूको नाम घोषणा गर्नेछु।
त्योभन्दा अगाडि मेरो प्रिय विद्यालयको यो हिरक महोत्सव भइराखेको अवसरमा मैले पनि यहीँबाट साहित्यको क ख सिक्दै सिक्दै आएर आज आफूलाई साहित्यको एउटा विद्यार्थी भन्ने अवस्थामा आइपुगेको छु। यो अवस्थामा आइपुग्दाखेरि मैले आफ्नो विद्यालयप्रति, मेरो विद्यालयप्रति, म विद्यालयलाई चाहिँ मेरो मान्यता, मेरो भन्नुपर्छ भन्ने मान्यता छ। मेरो आदरणीय गुरु हेड सरले अघि अत्यन्तै ओजस्वी हृदय स्पर्श गर्ने मन्तव्य राख्नु भएको छ। उहाँबाट म अत्यन्त प्रभावित छु। त्यसो त म पनि आजका दिनमा आइपुग्दा कुनै एउटा विद्यालयको प्रशासनिक नेतृत्व गर्ने ठाउँमा पुगेको छु। गुरुहरूकै मार्गदर्शनले, गुरुहरूकै विचारले प्रेरित भएर म आज हिँडिराखेको छु। गुरुहरूप्रति म एकपटक हार्दिक नमन व्यक्त गर्दछु, शिर झुकाएर सम्मान अर्पण गर्दछु र म विद्यालयलाई सबैजनाले मेरो भनौँ भन्ने आह्वान गर्छु। मेरो भनियो भने अत्यन्त माया हुन्छ। हाम्रो भन्नुपर्छ भन्ने पनि केही मान्यता छन्, तर हाम्रो भन्दा र मेरो भन्दाको अनुभूति फरक अनुभूति यहाँहरूले पक्कै पनि महसुस गरिराख्नु भएको हुनसक्छ। मेरोलाई जति माया गर्छौँ, हाम्रोलाई त्यति हामी माया गर्न तुलनात्मक हिसाबले है अलिक कम हुन्छ कि जस्तो मलाई लाग्छ। यो विद्यालय मेरो हो भनेर सबैले लाग्न सक्यौँ, सबैले आफ्नो तन मन र धन दियौँ, जे सकिन्छ त्यही दियौँ भने पक्कै पनि विद्यालयको भविष्य आजका दिनमा आइपुग्दाखेरि जुन गौरवको स्थानमा आइपुगेको छ, आगामी दिनमा अझ त्यसको गौरवको उचाइ वृद्धि हुनेछ भन्ने अपेक्षा मैले गरेको छु। मेरो तर्फबाट मैले गर्न सक्ने योगदान गर्न म सदा तयार रहेको जानकारी गराउँदै एउटा गजल मार्फत म मेरो विद्यालयलाई सम्मान अर्पण गर्दैछु। एउटा गजल छ यो मुतकारी बहरमा लेखेको छु मैले। पढायो समीपमा, पढायो समीपमा लिएरै तिमीले, पढायो समीपमा लिएरै तिमीले, भयो झन् महान ज्ञान दिएरै तिमीले, भयो झन् महान ज्ञान दिएरै तिमीले, पढायो समीपमा लिएरै तिमीले, भयो झन् महान ज्ञान दिएरै तिमीले, मलाई मलाई सिकायो सदा लड्न साथी, मलाई सिकायो सदा लड्न साथी, बढायो मलाई खिएरै तिमीले, पढायो समीपमा लिएरै तिमीले, पिउसै पिउसै पिलायो, पिउसै पिलायो मिठाई दिलायो, पिउसै पिलायो मिठाई दिलायो, पिउसै पिलायो मिठाई दिलायो, विषालु कुरालो पिएरै तिमीले, बढायो मलाई खिएरै तिमीले, भएका भएका दियौ है भएका नयाँ चाहिँ मलाई दियौ है भएका नयाँ चाहिँ, मलाई नयाँ दिएर आफूले चाहिँ पुरानो लगायो भनेको आफ्नो बालबच्चालाई, आफ्नो सन्तानलाई आमा बाबुले, अभिभावकले सायद त्यसै गर्छन्। मलाई दियौ है भयाका नयाँ चाहिँ, भएका नयाँ चाहिँ लगायो पुराना सिएरै तिमीले, लगायो पुराना सिएरै तिमीले। कहाँ सक्छु, कहाँ सक्छु भुल्न गुणै मङ्गलाको, कहाँ सक्छु भुल्न गुणै मङ्गलाको। म गजलको अन्तिम शेरमा छु। कहाँ सक्छु भुल्न गुणै मङ्गलाको, गुणै मङ्गलाको, कहाँ सक्छु भुल्न गुणै मङ्गलाको। दिनु साथ उस्तै, दिनु साथ उस्तै जिएरै तिमीले पढायौ समीपमा लिएरै तिमीले भयो झन् महान ज्ञान, भयो झन् महान ज्ञान, भयो झन् महान ज्ञान दिएरै तिमीले, दिनु साथ उस्तै जिएर तिमीले लिएरै तिमीले। धन्यवाद।
धन्यवाद भाइ रूपेन्द्र प्रभावीजी। अहिले मलाई भन्नुभएको थियो तपाईँ हामी पढ्दा जस्तै उस्तै हुनुहुँदो रहेछ भन्नुभयो, अहिले गरिसकेको छु बाबु, धेरै गलेको छु म अहिले। धन्यवाद प्रिय भाइ, खुसी लाग्दो रहेछ। हामी सरह हुनुभएको छ, अनुशासित मेहनती हुनुहुन्थ्यो। यस्तै गरी अब यो ब्याज टप्परभन्दा फरक साहित्यिक व्यक्तित्व, हामी सानोमा रेडियो नेपाल सुन्थ्यौँ अनि ल दिदीलाई बोलाउन चाहन्छु। रेडियो नेपालमा सुन्थ्यौँ कविता गीतहरू। यस्ता व्यक्तित्व धेरै हुनुहुन्छ यहाँ। रमेशजी बोलिसक्नुभयो, अब आउँदै हुनुहुन्छ साहित्यिक व्यक्तित्व। साहित्य, म साहित्यको विद्यार्थी हुँ, तर अङ्ग्रेजी साहित्य पढेँ, मेरो पनि कविता लेखेका थिएँ, खासै पुर्दो रहन्छ। म लिटरेचर पढेको विद्यार्थी हुँ, सेक्सपियरको बारेमा पढेँ, मिल्टन पढेँ, धेरै पढेँ। कविता मलाई आउँछ, तर समयले साथ दिएन। साहित्य यस्तो वस्तु हो, साहित्य कहिले बुढो हुन्न। हाम्रा बिल्डिङहरू बुढा हुन्छन्, मान्छे बुढो हुन्छ, तर साहित्य कहिले बुढो हुन्न। सेक्सपियरको कविता अहिले पनि प्यारो हुन्छ, ओर्सोको कविता अझै पनि प्यारो हुन्छ, पिबी शेलीहरूका कविता अझै प्यारो हुन्छन्। साहित्य कहिले बुढो हुन्न, साहित्य साहित्य हो। यस्ता साहित्यका मूर्धन्य व्यक्तित्वहरू आज प्रोग्राममा आउनु भएको छ। अझ हाम्रो जिता निवासी हुनुहुन्छ प्रिय दाई, उहाँको बुवा प्रेमबहादुर थापा हाम्रो घरमा बस्नुहुन्थ्यो, खानुहुन्थ्यो, राति कविता पढ्नुहुन्थ्यो, हामी यसो वरिपरि सुन्ने गर्थ्यौँ। उहाँको बहिनी हुनुहुन्छ उहाँ दिदी। ल सबै परिवारको जय जय होस्। आउँदै हुनुहुन्छ डाक्टर बमबहादुर थापा जिताली, प्लिज।
धन्यवाद। यो मंगला माविको हिरक जयन्तीमा म आमन्त्रित भएर काठमाडौँबाट हिजो मात्रै आइपुगेको हुँ र मंगला माविको यो अब सम्बोधन चाहिँ छोट्याएँ मैले। सबै व्यक्तित्वलाई एकमुष्ट नमन, 33 कोटी एकैचोटि सबैलाई नमन गर्दै म यस मंगला माविको उत्तरोत्तर उन्नति, प्रगति र समुन्नतिका निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। र एउटा चाहिँ कविता सुनाउँछु, मंगला माविको शक्ति शीर्षक। प्रजातन्त्र प्रभातीमा हिउँचुली जगमगाउँदो, प्रजातन्त्र प्रभातीमा हिउँचुली जगमगाउँदो, नयाँ लहरमा मेची महाकाली सुसाउँदो, लेकदेखि तराईको बाँसुरी म बजाउँछु, लेकदेखि तराईको बाँसुरी म बजाउँछु, लोक भाका अँगालेर असारे गीत गाउँछु। राष्ट्र हो विपना मेरो, सत्यमा शिव सुन्दर। स्वप्नको कुञ्ज हो राष्ट्र, म रच्छु युग सुन्दर। राष्ट्रको मृत्तिका पक्री जिन्दगी बन्छ उर्वर। माटो नै नरहे मेरो के अस्तित्व रहन्छ र। देशभक्ति भकानिन्छ भूगोलै फुट्छ झैँ गरी। लोकशक्ति अकासिन्छ ज्वार भाटा उठेसरी। म यही सिर्जना शक्ति सँगाली गर्छु सिर्जना। नेपाली वीरको गाथा गर्न दिन्न समर्पण। स्वाधीन वनबेलीको सिउँदो खुर्कन दिन्न म। स्वाधीन वनबेलीको सिउँदो खुर्कन दिन्न म। पुर्खाको फुलबारीमा सिस्नो हुर्कन दिन्न म। अखण्ड मुटु हो माटो विभक्त हुन दिन्न म। पराई हातले मेरा छातीमा छुन दिन्न म। मौरीको घार हो राष्ट्र, म मौरी भुनभुनाउँछु। उचाली पौरखी पङ्ख गीतमा गुनगुनाउँछु। अनन्त देश यो बाँच्छ पौरखी जनशक्तिले। जीवन्त जनता त्यो हो जो उठ्छ देशभक्तिले। जीवन्त जनता त्यो हो जो उठ्छ देशभक्तिले। धन्यवाद।
धन्यवाद दाजु। अब हाम्रो नतिजा प्रकाशन गरिएको छ कविताको तर्फको। प्लिज प्रिय प्रिय विद्यार्थी, मिठा स्वर्ग धनी, स्कुल सङ्घका निर्माता विपिन जोशी मर्म, प्लिज विपिन जोशी मर्म आफ्नो आफ्नो मन्तव्यसहित नतिजा प्रकाशन गरिदिनु होला प्लिज। प्रिय विद्यार्थी विपिन मर्म जोशी, स्कुल सङ्घ प्लिज। नमस्कार। स्कुल सङ्घ प्लिज, जस्ट ल सङ्घ प्लिज आइदिउँ त प्लिज। सर्जक अत्यन्त प्रिय साहित्यकार विद्यार्थी, ल उहाँको गीत हुँदै गइदिएको छ स्कुल सङ्घ।
सबले लिन पाउने गर्छन् यहाँ शैक्षिक लाभ। सबले लिन पाउने गर्छन् यहाँ शैक्षिक लाभ। सोती पसलमा रही बाँड्छ हौसला।
हाम्रो मंगला, हाम्रो प्यारो मंगला, आफ्नै मंगलाको बारेमा, आफ्नै अब यो ठाउँको बारेमा शब्द मार्फत यो गीतको रूपमा एउटा आकार प्राप्त गर्न सफल भयो। यो मौका प्रदान गर्नु भएकोमा विद्यालय व्यवस्थापन समितिका र विद्यालय परिवारका सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो मंगला गीतबाट विद्यालयसँग ऐतिहासिक रूपमा जोडिने यो सुन्दर अवसर प्राप्त भयो, त्यसको लागि म अत्यन्त आभारी छु। सम्पूर्ण अतिथिज्यूहरूलाई यस विद्यालयमा स्वागत गर्दै म धेरै बोल्न चाहिनँ किनभने समय पनि हामीसँग धेरै छैन। सिधै एउटा गजल वाचन गर्छु र आजको यस कविता प्रतियोगिताको नतिजा प्रकाशन गर्न चाहन्छु। सबैभन्दा शक्तिशाली के रहेछ बुझियो भन्नुहोस्। सबैभन्दा शक्तिशाली के रहेछ बुझियो भन्नुहोस्। एउटा आवारा कसैको प्रेममा बदलियो भन्नुहोस्। सबैभन्दा शक्तिशाली के रहेछ बुझियो भन्नुहोस्। मागेको कोट होइन फाटेकै कमिज लाएर जानेछु। मागेको कोट होइन फाटेकै कमिज लाएर जानेछु। आफन्तले भोजमा एउटा पागल देखियो भन्नुहोस्। सबैभन्दा शक्तिशाली के रहेछ बुझियो भन्नुहोस्। दुश्मनी निभाउँदा पनि अनुशासित हुने गरेको छु। दुश्मनी निभाउँदा पनि अनुशासित हुने गरेको छु। दुश्मनले पनि रावणको भेषमा राम थियो भन्नुहोस्। दुश्मनले पनि रावणको भेषमा राम थियो भन्नुहोस्। सोच्दैछु कोही खुसी नहुने जिन्दगी सकिएकै राम्रो। सोच्दैछु कोही खुसी नहुने जिन्दगी सकिएकै राम्रो। देख्नेले पनि ठोकिएको नङ थियो उप्कियो भन्नुहोस्। देख्नेले पनि ठोकिएको नङ थियो उप्कियो भन्नुहोस्। छोरीलाई संस्कारसँगै प्रतिकार पनि सिकाउनुहोस्। अन्तिम शेर, छोरीलाई संस्कारसँगै प्रतिकार पनि सिकाउनुहोस्। छोरीलाई संस्कारसँगै प्रतिकार पनि सिकाउनुहोस्। सिकारीले सिकारको हातबाट बाँचियो भन्नुहोस्। सिकारीले सिकारको हातबाट बाँचियो भन्नुहोस्। सबैभन्दा शक्तिशाली के रहेछ बुझियो भन्नुहोस्। एउटा आवारा कसैको प्रेममा बदलियो भन्नुहोस्। धन्यवाद। अब सबैजनाको पर्खाइ आजको मेन ढुकढुकीको मुख्य ढुकढुकीको एउटै प्रतीक्षा अब म यहाँ भन्न गइरहेको छु। विद्यालय स्तरीय कविता प्रतियोगिता 2081 को नतिजा विवरणमा अब हामी आइसकेका छौँ र मैले जजसको नाम लिन्छु, पुरस्कृतहरू यहाँ आइदिनु होला। यस कविता प्रतियोगितामा सान्त्वना स्थान प्राप्त गर्ने विद्यार्थी हुनुहुन्छ अम्बिका दुरा। त्यसै गरी सान्त्वना पुरस्कार प्राप्त गर्ने अर्का विद्यार्थी हुनुहुन्छ त्यसै गरी आजको यस कविता प्रतियोगितामा
माकुन्द्रे त बसेर रहेछ त आज।
साँच्ची नपाएको होला नि, मजाले बाहिर तिनीहरू।
माकुन्द्रे घर जान्न।
त्यसै गरी अर्का सान्त्वना प्राप्त गर्ने सान्त्वना पुरस्कार प्राप्त गर्ने अर्का विद्यार्थी हुनुहुन्छ स्मारिका गिरी। उहाँलाई बधाई। स्टेजमा आउनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। अम्बिका दुरा र स्मारिका गिरी दुईजना हुनुहुन्छ सान्त्वना पुरस्कार प्राप्त गर्नुहुनेहरू।
उहाँ भाइ बहिनीहरूलाई स्टेजमा आमन्त्रण गर्दछु। विद्यार्थी हुनुहुन्न भने कृपया शिक्षक प्रतिनिधि को हुनुहुन्छ उहाँलाई आएर पुरस्कार ग्रहण गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। तृतीय पुरस्कार प्राप्त गर्ने विद्यार्थी हुनुहुन्छ कुसुमाकर माविबाट भक्तमान विश्वकर्मा। उहाँको कविताको शीर्षक थियो हाम्रो देशको वर्तमान अवस्था। उहाँलाई पुरस्कार ग्रहण गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। भक्तमान विश्वकर्मा तृतीय पुरस्कार प्राप्त विद्यार्थी हुनुहुन्छ। एउटा सूचना प्राप्त भएको छ, चर्दी बर्लाची जाने विद्यार्थीहरू चाहिँ स्कुल बसमा जानुहोला भन्ने सूचना प्राप्त भएको छ। सबैजना भाइ बहिनीहरू जो चर्दी बर्लाची बस्नुहुन्छ कृपया स्कुल बसमा जानुहोला है त। चर्दी बर्लाची बस्ने भाइ बहिनीहरू स्कुल बसमा जानुहोला। त्यसै गरी द्वितीय पुरस्कार प्राप्त गर्ने विद्यार्थी हुनुहुन्छ भैरवकाली माविबाट एन्जल साखी। उहाँको इच्छा शीर्षकमा कविता थियो। उहाँलाई धेरै धेरै बधाई। पुरस्कार ग्रहण गर्नुहुनको लागि स्टेजमा आमन्त्रण गर्दछु। एन्जल साखी। एन्जल साखी द्वितीय पुरस्कार प्राप्त विद्यार्थी हुनुहुन्छ। पुरस्कार विजेता भाइ बहिनीहरूलाई हार्दिक बधाई छ। अब प्रथम पुरस्कार घोषणा गर्न बाँकी छ। प्रतियोगितामा सहभागी हुनुभएका भाइ बहिनीहरूका कविताहरूको नतिजामा प्राप्त अङ्कहरू भनेको लगभग समान समान जस्तै जस्तै नजिक नजिकमा थियो, धेरै ठुलो अन्तर रहेको थिएन। यस कारणले गर्दाखेरि तपाईँहरूले जुनसुकै स्थान प्राप्त गर्नुभए पनि तपाईँहरू सबैजना विजयी हुनुहुन्छ। आगामी दिनहरूमा अझै मिठा कविताहरू लेख्नुहोला भनेर शुभकामना पनि व्यक्त गर्दछु। अब आजको महत्त्वपूर्ण प्रतीक्षा प्रथम पुरस्कार प्राप्त भाइ बहिनीको हुनुहुन्छ। उहाँको नाम म यहाँ लिन गइरहेको छु। उहाँ विद्यार्थी हुनुहुन्छ। प्रथम पुरस्कार प्राप्त गर्ने विद्यार्थी हुनुहुन्छ ईशानेश्वर माविमा अध्ययनरत सिद्धिका साखी। फर्क आफ्नै देशमा नामको कविता वाचन गर्नुभएको थियो। प्रथम पुरस्कार विजेता विद्यार्थी सिद्धिका साखीज्यूलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना।
धन्यवाद विपिन वर्माजी। हाम्रो सम्मानको कार्यक्रम अगाडि बढिरहेको छ। यस विद्यालयका पूर्व विद्यार्थी मध्य नेपाल नपा 3 जमुनास्थान निवासी तपाईँ श्री विपिन वर्माज्यूले यस विद्यालयको गीत रचना रेकर्डिङ गर्न तथा साहित्य क्षेत्रमा सहयोग गर्नुका साथै ख्यातिप्राप्त साहित्यकार बन्नुभएकोमा अझै प्रगतिको कामनाका साथ हिरक जयन्ती 81को अवसरमा तपाईँलाई धन्यवाद प्रशंसा पत्र प्रदान गरिएको छ। भर्खरै बोल्दै हुनुहुन्थ्यो हाम्रो विपिन वर्मा जोशीजी। 11 12को भाइहरूको रेकर्ड हामीले निकाल्दैछौँ। भाइहरू समय अभाव छ, हामी 11 12को ब्याच कभर पनि खोज्दैछौँ, सम्भव भए भोलिसम्म गर्छौँ। दिपकजी भाइ भुसाल यहीँ हुनुहुन्छ।
11-12को 42 टपरको रेकर्ड हामी निकाल्दैछौँ। सम्भव भए भोलि हामी बाहिर निकाल्छौँ, नभए विशेष समारोहमा।